बुद्धले सूत्रमा तिमी आफूलाई रोगीको रूपमा हेर्नु भन्छ नि। रोगी भन्दाखेरि ज्वरो आएको, टाउको दुखेको होइन, क्लेश र अकुशल कर्मले हामी रोगी भएको जस्तो कि। अनि रोग लाग्यो भने के गर्छ? राम्रो डाक्टर खोजेर महँगोभन्दा महँगो दबाई खान्छौँ नि हामी। त्यस्तै दबाई जस्तो चाहिँ धार्मिक अभ्यास हो, त्यो हामीले डेली लाइफमा अपनाउनु पर्यो। यो फलाना किताबमा यो भनेको छ अरे, फलाना किताबमा यो भनेको छ अरे, काकीले यो भन्छ, निङमाले यो भन्छ, त्यसले केही पनि हुँदैन। आफू धर्म अभ्यास गर्नु पर्यो र धर्मको बाटो देखाउने गुरुलाई डाक्टरको रूपमा हेर्नु भनेको छ नि। अब टाउको दुखेको छ होइन, पेट चलेको दबाई खोजेर त काम लागेन नि। मुटु दुखेछ भने त मुटुको डाक्टर खोज्नु पऱ्यो नि। मुटु दुखेको छ धान निकाल्ने डाक्टर खोजेर त मुटुको दबाईले दिँदैन नि। त्यस कारणले हामी सही गुरुबाट सही प्रशिक्षण, सही धर्मदेशना सुन्नु पऱ्यो। अनि धर्ममा के भनेको छ त्यो हामीले प्रयोगमा ल्याउनु भनेको छ। अब डाक्टरले चाहिँ रक्सी नखा भन्दाखेरि रक्सी खायो भनेदेखि अनि दबाई लाएन भन्छौँ नि हामी। त्यस्तै अब धर्ममा त पाप नगर भन्छ, अब गर्नु चाहिँ पाप गऱ्यो भनेदेखि धर्म त जति सुन्यो भने नि गाह्रो हुँदो रहेछ नि। त्यस कारणले हामी धर्म सुन्नु पर्यो, जे जति जानेको छ त्यो अभ्यासमा हामी लाग्नु पर्यो, एकदम नै इम्पोर्टेन्ट हो है। अब मेरो एउटा बानी के छ भनेदेखि जो पुस्तकमा लेखेको छ त्यो म भन्नु मन लाग्छ है, एकदम राम्रो हजुरहरू त, तपाईँहरू त बोधिसत्वै हो नि, तपाईँहरू त तारै हो नि भन्नु चाहिँ मलाई खासै आउँदैन, भनेर फाइदा पनि छैन है। तर यसरी बोल्दाखेरि कहिलेकाहीँ गाह्रो हुँदो रहेछ। पोहोर हामी उता तिनचुलीमा मलाई बौद्ध जागरणको महासचिव होइन हाम्रो आलेजीले, तपाईँले पुस्तकमा के भनेको छ अलिकति प्रशस्तसँग भनिदिनु भन्थ्यो कि। धेरै मनपर्ने पनि रहेछ, धेरै रिसाएकोहरू पनि रहेछ। प्रष्ट बोल्दाखेरि के सुत्ता भन्छ नि, सुत्ता सुत्ता लाउँछ भन्छ नि तपाईँहरूले, सुत्ता हाम्रो बोर्ड भाषामा ठिक भन्छ, ठिक ठिक सिधा सुत्ता लायो भनेदेखि अनि भाँगो टेरो त सबै देख्ने भयो नि। अब त्यो सुत्तै लाएन भनेदेखि भाँगो टेरो देख्दैन, भाँगो होस् कि टेरो होस् त्यो चल्ने हो नि। हाम्रो निङमाको महागुरु मिफाम रिम्पोछेले भनेको छ नि, ठिक ढङ्गु तप्न यायो चोप छोइनी रे भनेर, शुद्ध सिद्ध तान्यो भनेदेखि भाँगो टेरो सबै काटिन्छ है भनेर। त्यस कारणले धेरै रिसाउनेहरू पनि रहेछ। तर हामीले छेको भाषा बोल्दाखेरि पुस्तकमा जे लेखेको छ, बुद्धले के भनेको छ, बोधिसत्वले के भनेको छ, महान गुरुहरूले के भनेको छ, हामीले त्यो कुरा दोहोऱ्याएर भन्ने हो नि। हामी आफूले बनाएर बोलेको त फाइदै छैन नि, कामै छैन नि, त्यो त धर्मै होइन नि। त्यस कारणले छे गर्छु भन्ने चाहिँ बाहिरी रङ रूपले मात्रै के पनि हुँदैन, भित्री सोचबाटै हामीले सोचाएर बिग्रेकोलाई सोचाएर लगेन भनेदेखि छे चाहिँ हुँदैन, धर्म हुँदैन। भोट भाषामा छे भन्छौँ नि, छे भनेको अर्थ के? कुल्चिक भन्छौँ हामी, चे भन्छौँ कि भौचनहरू चे सचेको कुल्चिक। तिम्रो मन बिग्रेको छ, मन सोचाउनु भनेको नि छे भने। मन बिग्रेको भन्दाखेरि के? रिस, लोभ, डाह, घमण्डले बिग्रेको हो नि हाम्रो मन, त्यो सोचाउने छे हो नि। मन सोचाउनु सके छे हो, मन सोचाउनु सकेन भनेदेखि अब 20 वर्ष गुफा बस्यो भने काम छैन, 20 वर्ष सेटर ठुलो गुम्बामा पढेर आयो भनेदेखि नि अब नाम मात्रै हो, काम छैन। त्यस कारणले हामी बुद्धको चेला नाङ्बा भन्छौँ नि, बुद्धिस्ट। नाङ्बा भन्दाखेरि इन्साइडर, सोच विचारलाई राम्रो गर्ने, त्यसलाई हामी नाङ्बा भन्छौँ। बाहिर बाल लामो पाल्ने, यता खरानी ढाल्ने, बाहिर देखावटी हाम्रो काम होइन। हाम्रो चाहिँ भित्र मनलाई पखाल्ने हो छेउ गरेर। त्यस कारणले हामीले के चाहिँ हो, सबभन्दा पहिले लामा कुन्जोला तेपाताङ मेपा भन्छ। गुरु त्रिरत्नप्रति श्रद्धा हुनु पर्यो, विश्वास हुनु पर्यो। ले गुन्डेलाई इच्छे कर्म हेतु फललाई विश्वास हुनु पर्यो। कर्म मानेन भनेदेखि हामी बुद्धिस्ट नै होइन नि, मेमे त कता कता खेम्बु टुल्कु लामा लोबेन त धेरै टाढो कुरा हो। कर्ममा विश्वास गरेन भनेदेखि है बुद्धिस्ट नै भएन नि। बुद्धिस्ट नभएपछि कहाँको खेम्बु र कहाँको टुल्कु हुन्छ नि, हुन्थ्यो हुँदैन। बुद्धिस्ट त भएन, खेम्बु कहाँबाट हो नि? त्यस कारणले कर्ममा विश्वास हुनु पर्यो। कहीँ कहिले काहीँ सानो तानो हाम्रोबाट त्रुटि हुन्छ, मिस्टेक हुन्छ। किन हामी अहिले सोसो किबु भन्छ नि, हामी त अहिले साधारण व्यक्ति हो नि, हामी राम्रो हुनु खोजेको हो नि, तर विश्वास त हुनु पऱ्यो नि कर्ममा। कर्ममा विश्वास छैन भनेदेखि तपाईँमा कुनै शील बस्दैन, सबै शीलहरू पनि आफै खतम भएर जान्छ। ले गुन्डेलाई हिच्छे मेन। त्यस कारणले कर्ममा विश्वास हुनु पर्यो। सम्पूर्ण प्राणी आमाहरूप्रति करुणा हुनु पर्यो। निङ्जे छैन भने महायानको मुटु छैन। अब मुटु नभएको त जिउ जति ठुलो भए पनि ढालिहाल्छ नि भोलि त। त्यस कारणले थेरावेदनको सबभन्दा ठुलो अभ्यास के? ङेजुङ। ङेजुङ नेपालीलाई बैरागी ङेजुङ। यो संसारको जुन रमझम छ नि त्यसलाई खासै लोभाउनु भएन। यहाँबाट म कसरी निस्किने, कसरी मोक्ष प्राप्त गर्ने भन्ने सोच ङेपर जुङ्गो भन्छ नि बैरागी, त्यो हुनु पर्यो। अनि महायानमा पुगेपछि करुणा हुनु पर्यो। करुणा छैन भनेदेखि बोधिचित्त उत्पादन हुँदैन। बोधिचित्त उत्पादन भएन भनेदेखि बुद्धता प्राप्त हुँदैन। बुद्धता प्राप्त गर्ने बाटै टुट्यो नि त्यहाँदेखि। वज्रयानमा ताक्नाङ, ताक्नाङ प्योर भिजन, नेपाली कता शुद्ध आभास। शुद्ध आभास भन्ने अर्थ जसो कि हामीले सबै कुरा शुद्ध विचारबाट हेर्नु भन्ने हो। अब कलियुगले होला, अहिले त शुद्ध विचार जस्तो भावना गर्नु, अभ्यास गर्नु धेरै नै गाह्रो रहेछ नि होइन? के के देख्ने, के के सुन्ने है, साँच्चीको हो कि होइन त्यो पनि बुझ्नु गाह्रो। तर हाला हालामै ए यो पो होला कि त्यो पो होला कि कालो पो हो कि पहेँलो पो हो कि है, अनि आफूले आफ्नो बारी बनाउनु कि बारी गरौँ भयो भने तान्नु सक्दैन नि भोलि हिँड्दाखेरि फेरि। त्यस कारणले एकदम नै गाह्रो ताक्नाङ। हामी वज्रयान, हामी जति पनि यो अहिले मङ्गोलियन फेसेसले गर्ने धार्मिक अभ्यास प्रायः जसो त वज्रयान हो नि। ताक्नाङ छैन भनेदेखि काम छैन। साङ्गाक मेफे लम्खेर भन्छौँ, साङ्गाक मेफे लम्खेर। वज्रयान धार्मिक अभ्यास गर्नुपर्ने छ भनेदेखि तपाईँले श्रद्धा हुनु पर्यो। मेबदी श्रद्धा मरेबे हो, श्रद्धा बिना श्रद्धाले छैन। मेपा मेपे मिनमला कर्पी छुने जु मिन्जुर भन्छ शाक्यमुनि बुद्धले। श्रद्धा छैन भनेदेखि धार्मिक अभ्यास भन्ने हुनै सक्दैन भने। त्यस कारणले मेपा श्रद्धा गुरु र त्रिरत्नप्रति अनि सम्पूर्ण प्राणीप्रति के करुणा भएर कि यो संसारको रिमझिममा त्यति मन नलोभेकन म कसरी चाहिँ मोक्ष प्राप्त गर्ने, कसरी बुद्ध प्राप्त गर्ने, त्यो पनि आफ्नो व्यक्तिगतको निम्ति नभइकन सम्पूर्ण प्राणी आमाहरूको हितको निम्ति हो भने अब त्यो एकदमै इम्पोर्टेन्ट हो। अनि त्यसको माथि अनि आफू यो जुनीमा कुन परम्परामा पुगेको छ, कस्तो गुरु दर्शन भएको छ, उहाँले देखाएको बाटोमा हामी हिँड्नु पर्यो। गुरुबाट उपदेश लिएर मणि जप्ने, वज्र गुरु जप्ने, आमी देव जप्ने छँदैछ, तर त्यति मात्रले पुगेन। अलिकति एउटा इष्ट देवलाई आफूले वाङ लुङ ठिलेर त्यसको अभ्यासमा हामी अब सधैँ लाग्नु पर्यो। किनभने भोलि पर्दो भन्छ नि, पर्दो मरेर यो जुनीबाट गएर अर्को जुनी नपाएको बिचमा इन्टरमिडिएट स्टेट भन्छौँ नि हामी अन्तर्भाव, त्यति बेलामा पनि हामीले अहिले राम्रोसँग जप गरेको छ भने त्यही इष्ट देवता आएर हामीलाई दुःखको सागरबाट निकालेर मोक्षको बाटोमा लान्छ भनेको छ नि। अब अहिले हाम्रो नेपालमा त धेरै राम्रो भएको छ है। अब 20-25 वर्ष अगाडिको र अहिलेमा धेरै फरक छ। मैले भने नि, ल यो आइमाईहरूले पनि छेउ पर्नु थाल्यो, कलियुग आयो भन्ने कुरा थियो नि पहिले त कुनै कुनै ठाउँ। अहिले त त्यसो होइन नि। हामी जति पनि यो बौद्ध समाज छ नि, तामाङ, शेर्पा, गुरुङ, मगर, थकाली जति पनि छ हामी हो, हुम्ला, जुम्ला, डोल्पा, योल्मो, कुनै त्यस्तो समाज छैन जहाँ छ्यो सिकाउँदैन। सम्भोट लिपि एकदम इम्पोर्टेन्ट हो नि। अब छ्यो आफूले त्यो किताब पढ्नु जानेन भनेदेखि मौखिक सिकाइले त अब अलिअलि त गर्छ, तर धेरै टाढो जानु त गाह्रो छ नि हो। सधैँ कहाँ सोचेर अरूलाई सोधेर जाने नि, यो के हो मेमे, त्यो के हो मेमे, मेमे नि थाहा छ नि भोलि त्यहाँदेखि। त्यस कारणले एकदम राम्रो अहिले हाम्रोमा के विकास भएछ भनेदेखि जति पनि हामी बौद्ध समाज छन्, धर्मप्रति साँच्चीकै चासो राखेर छ्यो सिक्ने एकदम नै राम्रो बानी भएको छ अब हाम्रो। तर त्यो अलिअलि पढेकोले मात्रै फेरि मोक्ष प्राप्त हुन्छु, बुद्धता प्राप्त गर्छु भने त्यो त अलि टाढो भयो। त्यस कारणले अझै अलिकति जोड गर्नु पर्यो। अनुरोध हो है तपाईँहरूलाई यसरी, किन हामी जन्मिसक्यो, अब बुढाबुढी हुँदै जान्छ, रोग लाग्छ अनि मर्छ नि। 18-20 वर्षसम्म भएको जुन हाम्रो रङ रूप बल दिमाग त्यो त भोलि 50-60 पुगेपछि त हुँदैन नि। आँखा पनि नदेख्ने, कान पनि नसुन्ने, राम्रोसँग उड्नु पनि नसक्ने, त्यस्तो बेला आउँछ नि हामीले। त्यति बेला त अब छ्यो गर्ने पनि गाह्रो हो। त्यस कारणले अहिले उमेर हुँदाखेरि एकदम राम्रोसँग गर्नुहोस्। त्यस कारणले धर्म गरेको फाइदा के? धनी हुन्छु भने होइन, एकदम रङ रूप आकर्षित हुन्छु भने होइन। पहिले त कालो कालो थियो, के निकै राम्रो धर्म गरेछ कि आजकल त गोरो भएछ भने त्यस्तो त छैन नि। किन? मनमा शान्ति पाओस्, सुख पाओस्, त्यसको निम्ति हो धर्मको। हाम्रो बुद्ध धर्मको अनुसार सुख शान्ति भइरहेछ छैन, सोचमा हो, सोचमा, मनमा। त्यस कारणले धर्म गरेको फाइदा के? मनमा सुख शान्ति पाओस्। धेरै मिठो खानु पर्दैन, धेरै राम्रो राम्रो लाउनु पर्दैन, भोक मेट्यो, आङ ढाक्यो, त्यसले पुग्यो, तर मनमा शान्ति हुन्छ नि। त्यस कारणले छ्यो गरेको मूल उद्देश्य चाहिँ के? मनमा शान्ति होस्, भोलि मर्दाखेरि धेरै दुःख नहोस्, 49 दिन भर्तो सहीसँग काटोस्, फेरि पनि राम्रो जुनी पाएर क्रमशः अनि हामी बुद्धता प्राप्त गर्ने भने छ्योको उद्देश्य हो। धर्मको बेनिफिट्स, धार्मिक अभ्यास गरेको फल त्यो हो। हामीले खेन्जेन पेमा शेर्पा रिम्पोछेले भन्नुहुन्थ्यो, धर्म गरेको र नगरेको के फरक हो भने यसो हेऱ्यो भने अचानक केही घटना भएर आउँछ नि, अनि त्यो दिनमा देख्छ अरे के धर्म गरेको र नगरेको। अब परिवारमा कोही खस्ने होइन, धन सम्पत्ति बिग्रिने, अनि धर्म नगरेको चाहिँ रोएर चिच्याएर कराएर अति धेरै दुःख भोग्दो रहेछ अरे कि। अब धर्म गर्नेले त पहिलेदेखि नै सबै अनित्य हो, आज छ भोलि छैन भन्ने उसले पहिले अभ्यास गरेको हुनाले त्यस्तो ठुलो ठुलो घटना भएर आए त नि त्यो रोएर चिच्याएर कराउनु चाहिँ पर्दैन, त्यो चाहिँ धर्म गरेको फाइदा हो है भन्नुहुन्छ कि उहाँले। एकदम सही बुन्यो नि। तपाईँ हामी हेर्नुहोस् त, अब यो हुनु हिन्दू कल्चर हो। पारिवारिक जीवन के भन्छ हामी सात जुनेसम्म सँगै हुने भन्छौँ नि, अनि कहाँ सात जुने, केही वर्षपछि त एकजना पहिले गइहाल्छ नि हो। अनि ल मलाई छोडेर तिमी कहाँ गएको, मलाई किन नलगेको, म पनि सँगै जाने भन्छ, नाटक ड्रामा गर्छ कि त्यसो भनेर। अनि भरे एकछिनमा त कहाँ छैन फेरि, दुई तिनजना यता हाँसेपछि ऊ पनि हाँस्नु थाल्छ हो, दुई तिनजना यसो खेल्यो भने ऊ पनि खेल्नु थालिहाल्छ। त्यस कारणले अब धर्मको अभ्यास गरेको फाइदा चाहिँ आफ्नो मनमा सुख शान्ति पाउने हो।